पढ्न छोडा पढ भन्ने बेलामा चाहिँ अब पढिएन। अब पढ्दा भन्दाखेरि ज्वरो आउँथ्यो, अब त्यही पनि भनेर पनि हो। अनि खासै अब मेरो पढाइमा त्यतिखेर इन्ट्रेस्ट त थिएन। अब कता केटी जिस्काउन पाइन्छ, कता कसको जत्ता जान पाइन्छ, कता क्रिकेट खेल्न पाइन्छ, कता के बुर्कुसी मार्न पाइन्छ भन्दा भन्दै कुद्दै कुद्दै गयो। अरू पढ्न के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्थ्यो, त्यस्तै टाइपको नि भइरहेछ जिन्दगी चाहिँ अब यस्तै नै चलिरहेछ मेरो चाहिँ। हजुर हेलो गाइस, हजुरहरू कस्तो हुनुहुन्छ? I hope सबै ठिकै सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अरू म पनि बिल्कुलै ठिकै छु, तर ठिकै छु भन्दाखेरि पनि अलिकति ठिक छैन। किन भन्दाखेरि चाहिँ अब सायद हर परदेशीको यही गुनासो नै होला। अब मेरो हिसाबले चाहिँ अब जस्तै अब हामी चाहिँ अब यत्रो अब परिवार घर गाउँ छोडेर आएपछि अब सन्चो त कहाँ नै हुने, कहाँ नै त्यति राम्रो हुन्छ। तैपनि के गर्नु, अब हामी पनि करले नै आउनु परेको छ। अब पढ्न छोडा पढ भन्ने बेलामा चाहिँ अब पढिएन। अब पढ्दा भन्दाखेरि ज्वरो आउँथ्यो, अब त्यही पनि भनेर पनि हो। अनि खासै अब मेरो पढाइमा त्यतिखेर इन्ट्रेस्ट त थिएन। अब कता केटी जिस्काउन पाइन्छ, कता कसको जत्ता जान पाइन्छ, कता क्रिकेट खेल्न पाइन्छ, कता के बुर्कुसी मार्न पाइन्छ भन्दा भन्दै कुद्दै कुद्दै गयो। अरू पढाइ पनि त्यति खासै मेरो चाहिँ होइन राम्रो पनि थिएन। सायद यो भाग्यमा रहेन रहेछ भने हुँदैन पनि जस्तो पनि लाग्छ। अब के गर्नु, उपाय नै छैन। अब अहिले अब पस्ताउनु बाहेक अरू के नै छ होइन। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्थ्यो, त्यस्तै टाइपको नि भइरहेछ जिन्दगी चाहिँ अब यस्तै नै चलिरहेछ मेरो चाहिँ। हजुरहरूको के कस्तो छ जरुर कमेन्ट सेक्सनमा बताउनु। साथैमा चाहिँ अब यो भिडियो चाहिँ अब सायद केटाकेटीले हेर्छन् हेर्दैन मलाई चाहिँ थाहा भएन, किन भन्दाखेरि हामीहरू भिडियो केटाकेटीले कसले त हेर्ला होइन। तैपनि केटाकेटी नानीहरूलाई चाहिँ एउटै चिज भन्न चाहन्छु कि हजुरहरूले चाहिँ टाइममा नै चल्नु पऱ्यो, टाइममा पढ्नु पऱ्यो, टाइममा खानु पऱ्यो, टाइममा खेलकुद गर्नु पऱ्यो। नभए यस्तो मेरो यस्तै बिजोक रमाइलो भयो जस्तो हुनसक्छ है। ल है, हजुरले पढाइमा चाहिँ पुरै ध्यान दिनु पऱ्यो पहिला चाहिँ, त्यहाँ पछाडि चाहिँ अब खेलकुद त गर्नै पर्छ होइन। सायद यहाँसम्म चाहिँ मेरो भिडियो कसले नै हेर्ला, तैपनि म चाहिँ यहाँसम्म जसले पनि हेर्नुभएको छ त्यसले त लु त राधे राधे भन्नुहोस् कमेन्ट सेक्सनमा। मलाई पनि थाहा हुन्छ कि हजुरले मेरो भिडियो यहाँ तक हेर्नुभयो। हेरौँ यो यहाँसम्म भिडियो हेर्ने कतिजना हुँदो रहेछ। यो भोलिपल्टै गम पाइनेवाला हुन्छ। हजुर आजको भिडियो त यस्तै रह्यो, बिजोक रमाइलो नै भइरहेछ। Bye bye. पढ्न छोडा पढ भन्ने बेलामा चाहिँ अब पढिएन। अब पढ्दा भन्दाखेरि ज्वरो आउँथ्यो, अब त्यही पनि भनेर पनि हो। अनि खासै अब मेरो पढाइमा त्यतिखेर इन्ट्रेस्ट त थिएन। अब कता केटी जिस्काउन पाइन्छ, कता कसको जत्ता जान पाइन्छ, कता क्रिकेट खेल्न पाइन्छ, कता के बुर्कुसी मार्न पाइन्छ भन्दा भन्दै कुद्दै कुद्दै गयो। अरू पढ्न के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्थ्यो, त्यस्तै टाइपको नि भइरहेछ जिन्दगी चाहिँ अब यस्तै नै चलिरहेछ मेरो चाहिँ। हजुर हेलो गाइस, हजुरहरू कस्तो हुनुहुन्छ? I hope सबै ठिकै सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अरू म पनि बिल्कुलै ठिकै छु, तर ठिकै छु भन्दाखेरि पनि अलिकति ठिक छैन। किन भन्दाखेरि चाहिँ अब सायद हर परदेशीको यही गुनासो नै होला। अब मेरो हिसाबले चाहिँ अब जस्तै अब हामी चाहिँ अब यत्रो अब परिवार घर गाउँ छोडेर आएपछि अब सन्चो त कहाँ नै हुने, कहाँ नै त्यति राम्रो हुन्छ। तैपनि के गर्नु, अब हामी पनि करले नै आउनु परेको छ। अब पढ्न छोडा पढ भन्ने बेलामा चाहिँ अब पढिएन। अब पढ्दा भन्दाखेरि ज्वरो आउँथ्यो, अब त्यही पनि भनेर पनि हो। अनि खासै अब मेरो पढाइमा त्यतिखेर इन्ट्रेस्ट त थिएन। अब कता केटी जिस्काउन पाइन्छ, कता कसको जत्ता जान पाइन्छ, कता क्रिकेट खेल्न पाइन्छ, कता के बुर्कुसी मार्न पाइन्छ भन्दा भन्दै कुद्दै कुद्दै गयो। अरू पढाइ पनि त्यति खासै मेरो चाहिँ होइन राम्रो पनि थिएन। सायद यो भाग्यमा रहेन रहेछ भने हुँदैन पनि जस्तो पनि लाग्छ। अब के गर्नु, उपाय नै छैन। अब अहिले अब पस्ताउनु बाहेक अरू के नै छ होइन। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्थ्यो, त्यस्तै टाइपको नि भइरहेछ जिन्दगी चाहिँ अब यस्तै नै चलिरहेछ मेरो चाहिँ। हजुरहरूको के कस्तो छ जरुर कमेन्ट सेक्सनमा बताउनु। साथैमा चाहिँ अब यो भिडियो चाहिँ अब सायद केटाकेटीले हेर्छन् हेर्दैन मलाई चाहिँ थाहा भएन, किन भन्दाखेरि हामीहरू भिडियो केटाकेटीले कसले त हेर्ला होइन। तैपनि केटाकेटी नानीहरूलाई चाहिँ एउटै चिज भन्न चाहन्छु कि हजुरहरूले चाहिँ टाइममा नै चल्नु पऱ्यो, टाइममा पढ्नु पऱ्यो, टाइममा खानु पऱ्यो, टाइममा खेलकुद गर्नु पऱ्यो। नभए यस्तो मेरो यस्तै बिजोक रमाइलो भयो जस्तो हुनसक्छ है। ल है, हजुरले पढाइमा चाहिँ पुरै ध्यान दिनु पऱ्यो पहिला चाहिँ, त्यहाँ पछाडि चाहिँ अब खेलकुद त गर्नै पर्छ होइन। सायद यहाँसम्म चाहिँ मेरो भिडियो कसले नै हेर्ला, तैपनि म चाहिँ यहाँसम्म जसले पनि हेर्नुभएको छ त्यसले त लु त राधे राधे भन्नुहोस् कमेन्ट सेक्सनमा, मलाई पनि थाहा हुन्छ कि हजुरले मेरो भिडियो यहाँ तक हेर्नुभयो। हेरौँ यो यहाँसम्म भिडियो हेर्ने कतिजना हुँदो रहेछ। यो भोलिपल्टै गम पाइनेवाला हुन्छ। हजुर, आजको भिडियो त यस्तै रह्यो, बिजोक रमाइलो नै भइरहेछ। Bye bye.